हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, सेवारो। र तपाईँहरू आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। र आजको दिनको मेरो सुरुवात भइसकेको छ र यो मेरो चाहिँ दोस्रो भ्लग रहेको छ र म चाहिँ अहिले फार्ममा छु। र साथीहरू, फार्मको काम चाहिँ मैले सबै सकिसकेको छु साथीहरू। र मेरो बङ्गुरलाई दाना पानी दिएर सबै सकिसकेको छु। अहिले चाहिँ बिहानको ठिक 7:30 बजेको छ र तपाईँहरूलाई मेरो नयाँ च्यानलमा स्वागत गरेँ फेरि पनि। र मेरो भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला साथीहरू। र मेरो पहिलेको च्यानलमा त मैले भिडियोहरू धेरै हालेको थिएँ बङ्गुरको बारेमा। अब फेरि म नयाँ सुरुवात गरेर फेरि तपाईँहरूलाई मैले बङ्गुर फार्ममा काम गरेको फेरि भिडियोहरू हाल्दै जानेछु म। र आज चाहिँ भने साथीहरू मैले दाना पानी दिइसकेको छु र अब नेक्स्ट डे नेक्स्ट टाइम म सबै भिडियोहरू हाल्दै जानेछु साथीहरू। र मेरो डेली भ्लग आउनेछ साथीहरू। र आजको वेदर चाहिँ यस्तो रहेको छ साथीहरू, घाम टकमक्क मजाले लागेको छ घाम एकदमै। दिउँसो त एकदमै गर्मी हुन्छ साथीहरू। र यता भेन्डीहरू छ, भेन्डीको फुल फुलिरहेको छ भेन्डीहरू। र यता भने दाल छ, यो दालहरू। र धानमा बाला पुरै लाग्न आँटेको छ साथीहरू। भेन्डीको बोटहरू भइहाल्यो यिनीहरू। भेन्डी यसरी फल्छ साथीहरू, पुरै फलिरहेको छ। र दाल छ, फर्सीको फुल पनि एकदमै धेरै फुलेको छ साथीहरू। पहिलेको भिडियोमा त मैले देखाइसकेको थिएँ, फेरि पनि पहिले हेर्नुभएको, पहिलेको च्यानलमा मेरो साथीहरूले भिडियो हेर्नुभएकोले थाहा पाइहाल्नुहुन्छ। र पनि यो नयाँ साथीहरूलाई, नयाँ सब्सक्राइबरहरूलाई लागि पुरै फुलेको छ फुलहरू। यता खोर्सानी पनि फलेको छ, अकबरे खोर्सानी साथीहरू। पुरै मेरो फार्म यस्तो छ साथीहरू। नयाँ च्यानलमा तपाईँहरू सबैजना नयाँ हुनुहुन्छ, सब्सक्राइब नबिर्सिकन गरिदिनु होला। मेरो पहिलेको च्यानल चाहिँ टर्मिनेट भएको छ र त्यो टर्मिनेट भएको च्यानलको कुरा गर्नु पनि धेरै दुःख लाग्ने क्या साथीहरू, धेरै दुःख गरेर बनाएको थिएँ। र साथीहरू अब चाहिँ म चाहिँ घर जान्छु। ल घर गएर अब नानी हेर्नुपर्ने हुन्छ। र यतातिर चाहिँ बोडी फलेको छ साथीहरू, बोडी पुरै बोडी यसरी फलेको छ। कात्तिके बोडी हो यिनीहरू चाहिँ। पहिलेको भिडियोमा त मैले देखाएको थिएँ। पुरै यो बोडी दसैँ पछाडि चाहिँ खान मिल्छ यसलाई। र पहिलेको भिडियोमा त हाम्रो बाजेलाई पनि देखाएको थिएँ मैले। यो भिडियोमा अब यो च्यानलमा देखाउन पाएको छैन। अब बाजेलाई पनि बिस्तारै देखाएको थिएँ। बाजे चाहिँ यहाँ घाँस काट्दै हुनुहुन्छ। बाजे, ओ बाजे, क्या बात, क्या बात है। र यस्तो भ्यू छ, पुरै धानमा चाहिँ बाला लाग्न आँटेको छ साथीहरू। पुरै धान हो साथीहरू, यता धानबारी, धान खेत। र साथीहरू यो चाहिँ रहेको छ हाम्रो बाजेको गाई। गाई चाहिँ दुईवटा छ बाजेको। र यो रहेको छ बाजेको घर। र बाजेको बारेमा पनि देखाउनेछु म, पहिले पनि देखाएको थिएँ, फेरि पनि हाम्रो बाजेलाई मेरो भ्लगमा समेट्नेछु। र बाजेको घर चाहिँ यो 36 सालमा बनेको घर, अहिले आएर लगभग 45 वर्ष झन्डै भइसकेको छ यो घर। यो झन् अझै धेरै पुरानो, त्यसपछि यो बनाउनु भएको। र यो उहाँ बाजेहरूकै जग्गामा चाहिँ जग्गा किनेर चाहिँ मैले चाहिँ फार्म सुरु गरेको छु। र यो बाजेहरूको घर भइहाल्यो, धेरै पुरानो घर भइहाल्यो साथीहरू। खरको छाना छ यहाँनिर चाहिँ साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँले, पुरानो खरले छाएको घर यो। र यतापट्टि चाहिँ बाजेको अब यस्तो छ। र साथीहरूलाई म यो बाजेको फलफुलको बिरुवाहरू, एकदमै धेरै फलफुलको बिरुवाहरू छ यहाँनिर। सबै फलफुलको बिरुवाहरूको नाम, जाति, प्रकार देखाउने छु। र यता चाहिँ रहेको छ हाम्रो बाजेको गोठ। र साथीहरू यो चाहिँ रहेको छ मेरो घर जाने साधन। र म चाहिँ घर जान लागेको साथीहरू अब।
मेरो घर चाहिँ यहाँभन्दा 2 किलोमिटर माथि बुद्ध चोकमा पर्छ साथीहरू। र यो मेरो फार्म चाहिँ छिमेकी लाइनमा पर्छ। पहिलेको च्यानलमा त मैले सबै भनिसकेको थिएँ, पहिलेको च्यानलमा भिडियो हेर्नुभएको साथीहरूलाई सबै कुरा थाहा छ। र पनि नयाँ साथीहरू मेरो जो जो युट्युब च्यानलमा अहिले जोडिनु भएको छ उहाँहरूको लागि चाहिँ भनेर फेरि नयाँ स्टार्ट गरेको छु मैले। र साथीहरू अब यस्तै छ, म घर गएर मिलौँ है त साथीहरू। र साथीहरू यो चाहिँ मेरो घर जाने बाटो यस्तो रहेको छ। तपाईँहरूलाई म थोरै थोरै देखाउँदै जानेछु। अब नेपालको बाटोको हालत यस्तै छ साथीहरू। यहाँबाट मासतिर जानुपर्ने हुन्छ। यो बाटो गयो भने चाहिँ अमरदह पुगिन्छ साथीहरू। यो बाटो गयो भने पथरी बजार। यो चाहिँ 46 बिघे हो साथीहरू, 46 बिघे पथरीको 46 बिघे हो यो चाहिँ। सिधै गएर र साथीहरू घर फाइनली आइपुगेको छु म। अब घरको बारेमा केही देखाउँछु तपाईँहरू नयाँ भ्युवरहरूलाई साथीहरूलाई। ट्राइपोड चाहिँ यहीँ छोडेछु यही छ, अब ट्राइपोड लाएर भिडियो गर्छु म। यो चाहिँ हाम्रो काली बहिनी क्या खाएर आयो, अन्डा खाएर आयो। यहाँ चाहिँ हाम्रो घरमा भट्टुमा यसरी भात पाक्छ है साथीहरू। पहिलेको भिडियोमा त मैले देखाएको थिएँ पहिलेको च्यानलमा, अब अहिलेको च्यानलमा फेरि देखाउनु पर्यो नि। आगोमा सानो यो बाजेको भड्डु, बाजेको चिनो, हाम्रो बाजेको बाउको बाउको चिनो। ल यो चाहिँ सानो छ हेर्दा, तर यो 6जनालाई भात पुग्छ यसमा। र चिया पाकेन आज, चिया नै रेडी रहेछ। ल चिया खाइदिउँ साथीहरू। बिहान बिहानै चिया खानेको मजा बेग्लै हुन्छ साथीहरू। यता चाहिँ हाम्रो बुढिया चाहिँ चामल धुँदैछन् र माथि केटाकेटीहरू के गर्दैछन् हेरौँ साथीहरू। पहिलेको भिडियो त धेरै देखाइसकेको थिएँ साथीहरू मैले, सब चकनाचुर खरानी भयो युट्युबले। हेलो नाम्बे, बाजेसँग खेलेको? ए ए खोइ दिदी? हजुर के गरेको छ? कट्टु फेर्नु? ल ब्लग गर्नु यहाँ। हेलो भन्नु। ल गर्दै हिँड्नु त। हजुर दिदी खोइ दिदी? ए लाउनु यहाँ कट्टु फेर्नु। ला सबै पकाइयो हो। आमामामामामा।
पोखेन नानीलाई।
खुवाएको नि त नि। बाबा काम बिगारेर बाबा यहाँ फकाउँदैछ बाबा।
पुरा चिया पकाएर खत्तम भएर। आज चाहिँ छ साथीहरू साँधेको काँक्रा, चाहिँ नुन र खोर्सानी मात्रै हालेर साँधेको, कागती हालेको छु। यो तिती करेला र आलु भात भइहाल्यो साथीहरू। आजको खानामा यस्तो छ। काँक्रा कस्तो भएछ साथीहरू? यस्तो गर्मी छ पसिना। ल अब फेरि बाजेर हाम्रो भिडियो बनाउनुपर्छ आजदेखि।
फुर्किहाल्यो नि।
ल बाजे दुई शब्द भनिदिनु होला।
के भने मेरो मोबाइल त बिग्रेर यहाँनिर चाहिँ सबै कुरो ऊ भएर चाहिँ गाजे मान्छे हो।
मोबाइल बिग्रियो बाजेको। बाजे कति वर्ष पुग्नु भनिदिनु न?
76।
76। अब फेरि बाजेको हाम्रो बोट बिरुवा फेरि देखाउनुपर्छ बाजे। अस्तिको सबै डिलिट हानिदियो फेरि युट्युबले, टर्मिनेटर भएर। अनि यो घर चाहिँ कति वर्ष भयो बाजे?
यो घर 35-36 सालको घर त हो।
45 वर्ष भयो होइन?
भएर आइत गणना गर्दा भइहाल्छ नि।
45-36 सालको घर यो। ल अब हाम्रो बाजे र मेरो भिडियो डेली आउनेछ होइन बाजे?
खै तेरो हिजो अस्ति गरेको त हराइहाल्यो भने चाहिँ यही हराउनु।
अस्ति गरेको डिलिट गरिदिएर सबै युट्युबले। खतरा खतरा भिडियो थियो। अब यहाँ यस्तो खर्को खाना छ भने यति गर्मी भइरहेछ आज।
तातेको छ कडा तिनहरू झन् फुटबल।
यो चाहिँ हाम्रो बाजेको घर। अस्तिको भिडियोमा त देखाएको थिएँ मैले, अब छैन एकचोटि। यता यस्तो छ बाजेको घर। यहाँ चाहिँ हाम्रो बाजेको धानको बकारी यत्रो। ल आजको भिडियोमा बाजेको घर हेऱ्यो। 45 वर्ष पुरानो घर हाम्रो बाजेको। बाजेको बोट बिरुवा त टन्नै छ नि फेरि यतातिर सबै यो कागती यहाँ। यो चाहिँ फर्सीको बिउ। आज त यति गर्मी छ। बाजेको बिरालो त्यसो हाम्रो बाजेको यस्तो 36 सालमा गाडेको खाँबो। यो चाहिँ साथीहरू परालको मास है। यतातिर चाहिँ पराल यसरी राखिन्छ म। हस् त साथीहरू, ल आजलाई यति नै। मेरो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु ल। Okay bye, see you next vlog.